इन्टरनेसनल नेटवर्क हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूप्रति नमस्कार। आफ्नो मेहनत आफ्नै बलबुतामा कोही कसैको सिफारिस बिना नेपाली फिल्म क्षेत्रका स्टारको रूपमा परिचित प्रदीप खड्का आफ्नो नयाँ मुभी जुन चाहिँ नेपालमा माघ 18 देखि रिलिज भइरहेको छ। हजुरको परिचय दिनुहोस् न।
नेमा तामाङ।
हजुर यहाँ अहिले के गर्न आउँदै हुनुहुन्छ?
म अहिले हाम्रो एक्टर टेकन भन्ने फिल्म हेर्न आएको छु।
ए हजुरले के टिकट लिइसक्नु भएको जस्तो छ?
हजुर, मैले टिकट लिइसकेको छु, एकदम भिआइपी टिकट, एक माउन्टको टिकट लिइसकेको छु मैले।
हजुर नमस्ते, मेरो नाम चाहिँ प्रमिता श्रेष्ठ हो। मेरो घर चाहिँ नेपाल इटहरी। हाल अहिले चाहिँ म यहाँ स्टुडेन्ट भिजाको लागि जापान आएको 3 वर्ष भयो। अहिले निहुन्गो गएको सकाएर सेनमन गएको पढिरहेको छु।
अनि अहिले यहाँ चाहिँ के गर्न आउनु भएको छ?
आज चाहिँ हाम्रो प्रदीप खड्काको फिल्म लागिरहेको भएर यसो काम छुट्टी राखेर उहाँको फिल्मलाई हेर्न इन्जोय गर्न लागेको।
मेरो नाम सुभाष थापा।
अहिले यहाँ के को लागि आउनु भएको छ त्यो बताइदिनुहोस्।
अहिले चाहिँ फिल्म नेपाली फिल्म चलिरहेकोले गर्दा विदेशमा बसेर नेपाली फिल्म हेर्न पाइने भयो। त्यो हुनाले गर्दा चाहिँ नेपाली फिल्म अब प्रदीप खड्का अहिले चल्दो बल्दो हिरो हुनुभएकोले गर्दा यहाँनिर नै हलमा नै आउनु भएको भनेर सुनिरहेको थिएँ, त्यही भएर आएको।
मेरो नाम चाहिँ तामाङ अनिस हो।
अहिले यहाँ के गर्नको लागि आउनु भएको छ त्यो बताइदिनुहोस्।
आज हाम्रो सबैजना मिलेर यसो मुभी हेर्न भनेर आएको हो। आउन चाहिँ हाम्रो प्रदीप खड्का पनि आउनुभएको रहेछ, त्यही भएर यसो बिदा राखेर आएको हो।
मेरो नाम चाहिँ लाबुन लिम्बू अनि अहिले चाहिँ म यहाँनिर रिउगासे कति सान्नेन चाहिँ भन्नु।
ए अहिले चाहिँ यहाँ के को लागि आउनु भएको छ त्यो भनिदिनुहोस् न।
आज चाहिँ हामी अब हाम्रो यहाँ दाइहरूले गर्नुभएको थियो मुभी, अनि हाम्रो फुटबल टिम सबजना आज फुटबल बिदा राखेर यसो मुभी हेर्नको लागि सबजना साथीहरू मिलेर आएको।
कतिको सस्तो महँगो के लाग्यो टिकट आज यहाँ? अब
सस्तो महँगो भन्दा पनि मेरो एकदम फेभरेट एक्टर भनेको प्रदीप खड्का हो। एकदम one of the best actor भनेको प्रदीप खड्का हो। त्यही भएर मलाई मेरो लागि त त्यस्तो महँगो लाग्दैन।
प्रदीप खड्काको लागि जे गर्नु पनि तयार हुनुहुन्छ?
हजुर, एकदम जे गर्न तयार छु एकदम।
प्रदीप खड्का कतिको मनपर्छ तपाईँलाई?
एकदम धेरै, एकदमै धेरै मनपर्छ। आजभन्दा 5-6 वर्ष अगाडि पनि एकचोटि दरबार मार्गमा भेटघाट गरेर फोटोसोटो खाएर डिनर खाएको थिएँ सँगै। एकदमै ठुलो फ्यान हो म उहाँको।
कतिको मनपर्छ प्रदीप खड्का?
पहिला चाहिँ हेरेको थिएन, त्यस प्रेम गीत फिल्म त्यतिखेर हुँदाखेरि त हेरेको थिएँ, त्यसपछि चाहिँ अनि ठिकै मन पऱ्यो, त्यही हुनाले गर्दाखेरि चाहिँ अहिले हेर्न।
टिकट कतिको लिनु भयो?
टिकट त ठिकै छ अहिले, अब जापानमा यत्तिकै टिकट भने धेरै सस्तै हो।
सस्तो लागिरहेको छ होइन? भिआइपी लिनुभयो कि के गर्नुभयो टिकट?
भिआइपी।
होइन। फेभरेट एक्टर चाहिँ को हो?
फेभरेट एक्टर भन्दा पनि नेपाली मुभी त खासै हेरिँदैन होइन त, तर पनि अब जस प्रदीप खड्का हाम्रो राम्रै लाग्छ, जस नेपालदेखि नै मजाले नै हेरिरहेको मुभीहरू।
टिकट कतिको लिनुभयो अहिले? टिकट लिइसक्नु भएको रहेछ।
टिकट भनेको हाम्रो यही डुवर्सै लिएको मैले चाहिँ 2500। आउने यो त्यही त खासै थिएन त, तर पनि यसो साथीहरू भेला भएर जस जाउँ न त भन्ने हिसाबले काम बिदै थियो, त्यही भएर आएको।
मनपर्ने एक्टर भन्दा नि एक्ट्रेस चाहिँ आना शर्मा हो। एक्टर प्रदीप खड्का पनि मलाई राम्रो लाग्छ नेपाली मुभी इन्डस्ट्रीको।
एक्टर चाहिँ टिकट कस्तो खाले लिनुभयो? भिआइपी लिनुभयो कि?
टिकट त भिआइपी होइन, नर्मल टिकट हो, सबजनाले मिलेर ल्याएको त्यो हो।
हस् ठिक छ। हजुरले अब भिआइपी टिकट लिएर यति गरेर आइसक्नु भएको छ, काम बिदा राख्नु भएको छ होला फिल्म हेर्नको लागि, मनोरञ्जन गर्नु होला है त।
हस् हस्, thank you, आरिगातो।
अनि यसरी विदेशमा बसेर जापानमा बसेर होइन नेपाली फिल्म हेर्न पाउँदाखेरि कस्तो लागिरहेछ?
एकदमै खुसी लाग्छ। अब विदेशमा बसे पनि होइन, अब सधैँभरि काम हुन्छ नि त हाम्रो त। अब त्यत्रो सधैँभरि हप्तामा अब सधैँ हप्तै दिन काम गरिन्छ, अब कहिलेकाहीँ यस्तो माहौल पाइन्छ त्यतिखेर एकदमै धेरै खुसी लाग्छ होइन। र सबै यहाँ हाम्रो माहौल बनाइदिनु हुने सबैजनालाई पनि एकदमै धेरै thank you.
विदेशमा बसेर नेपाली फिल्म हेर्दाखेरि एउटा नेपाली पल चाहिँ झल्किँदो रहेछ। अनि अर्को कुरा भनेको चाहिँ अब नेपाली हिरो झन् आइसक्नु भइसकेपछि त फुकुओकामा लगभग लगभग अहिलेसम्म फिल्म चल्दाखेरि अहिलेसम्म आएको थाहा छैन, हिरोहरू आउनु भएको छैन, फर्स्ट टाइम आउनु भएकोले गर्दाखेरि चाहिँ ल जाऊँ हेरौँ, राम्रोसँग भेटौँ, एउटा नेपाली पल छुट्टी नै थियो, त्यही भएर यसो रमाइलो गरौँ भन्ने हिसाब छ।
तपाईँलाई?
जापान आएर यस्तो मुभी हेर्ने खासै चान्स पाइएला जस्तो त सुरु सुरु लागेको थिएन, तर पनि फुकुओका आएर चाहिँ अब त्यही हो, मुभीहरू लागिरहँदो रहेछ, खुसी लाग्छ जे होस् यसो टाइममा मिलाएर आउनु पाउँदा त्यही हो।
एकदमै रमाइलो लाग्छ। अब सबैजना बिदा राखेर साथीभाइहरूसँग सबैजना सँगै आएर मुभीहरू हेर्न यसो बेला बेलामा माइन्ड फ्रेस हुन्छ होइन, कामको प्रेसर यताउति यसो माइन्ड फ्रेस गर्नलाई पनि हो, राम्रो जस्तो लाग्छ मलाई।